अपेक्षा गरेको थियो, तर नयाँ गृहमन्त्री आएसँगै निर्मला पन्तले न्याय पाउने भन्ने व्यापक चर्चा छ। उसो त लामो समय नेपाल प्रहरीमा काम गर्नुभएको र यस्ता विभिन्न घटना र अनुसन्धान गरिसक्नुभएको पोख्त व्यक्तित्व पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अहिले निर्मला पन्तले लगभग न्याय पाउने देखिएको छ। सँगसँगै आएका विभिन्न प्रमाणहरूलाई आधार मान्ने हो भने जुत्ता, माटो र जुत्तामा भेटेका केही प्रमाणलाई नै मुख्य दर्शी प्रमाण मानेर प्रहरीले अनुसन्धान अगाडि बढाएको भनिएको छ। सँगसँगै दुईजना पात्र जो चेली हुनुहुन्थ्यो दिदीबहिनी, उहाँहरूको घटना अनि त्यसपछिबाट अनुसन्धानमा खट्नुभएको पूर्व प्रहरीलाई पनि यति बेला अनुसन्धानको चौघेरामा ल्याइएको छ। यो समग्रमा हेर्दै गर्दाखेरि साँच्चीकै के निर्मला पन्तले न्याय पाउने देख्नुहुन्छ?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। पाप चाहिँ के हुन्छ भन्दा धुरीबाट कराउँछ। मूलत संसारको चाहिँ एउटा इथिक्स भनौँ अथवा चाहिँ भनौँ आपराधिक घटनाहरू हेर्दा भनौँ एउटा क्राइमको चाहिँ एउटा चाहिँ फिलोसफीलाई हेर्दाखेरि पनि मूलत के हुन्छ भन्दाखेरि यस्ता जघन्य अपराधको चाहिँ परिस्थितिजन्य प्रमाण भनेको के हुन्छ भन्दा घटनास्थलको प्रकृति सबभन्दा ठुलो कुरो हुन्छ, दोस्रो जाहेरी दरखास्त हुन्छ, तेस्रो लास जाँच प्रकृतिका कुराहरू पनि हुन्छ। अब 8 वर्ष पूर्व चाहिँ के भन्दा एउटा 13 वर्षीय निर्मला पन्त बालिकाको सामूहिक बलात्कारबाट हत्या भएको अवस्थामा राष्ट्र नै एक प्रकारको शोकाकुल भएको अवस्था थियो।
सामूहिक हो,
सामूहिक चाहिँ बलात्कार भएको यो ध्रुव सत्य नै हो। हेर्नुहोस्, यो म किटानीका साथ भन्न पनि चाहन्छु। या व्यक्ति विशेष र चाहिँ व्यक्ति परक हाम्रो विवेचना हो। विवेचना कहाँनिर चाहिँ अनुसन्धानमा त्रुटिका कुराहरू भए भन्दाखेरि अब त्यतिखेर चाहिँ को को मान्छे काठमाडौँबाट कहाँ गएका थिए, ती चाहिँ व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ रिसिभ गरेका कुराहरू पनि आए। रिसिभ गरिसकेपछि त्यो चाहिँ अन the वेमा रहेका सिसी फुटेज पनि त्यहाँ चाहिँ के भन्दा प्रमाण लुकाएका कुरा पनि देखियो। अब एउटा घटनामा जाँदाको अवस्थामा 10 गतेको घटना चाहिँ घटना घटिसकेपछि 12 गतेलाई सरेको अवस्था पनि आयो। तथापि चाहिँ के भन्दाखेरि अब चाहिँ भनौँ ती बम परिवारका भनौँ दुई दिदीबहिनीको चाहिँ घरमा अध्ययन मननका गरेका कुराहरू पनि आए। तत्पश्चात चाहिँ के भन्दा अल अफ सर्टेन पढ्न गएको चाहिँ बालिका लापत्ता भएको अवस्थामा घर परिवारका मानिसहरू भनौँ शोकाकुल पनि भए, खोजिनीति भयो। तत्पश्चात चाहिँ के भन्दा एउटा उखु घारीमा चाहिँ के भन्दाखेरि निर्मला चाहिँ पन्तको चाहिँ शव फेला पर्यो। शव फेला पर्दा साथ त्यहाँ चाहिँ किताब कापी कलम अथवा भिजेका नभिजेका कुराहरू पनि आए। त्यसपछि चाहिँ के भन्दा घटनास्थललाई सही तरिकाले चाहिँ भनौँ घटनास्थल उठाइने अवस्थामा पनि केही कपडाहरू चाहिँ सबुत प्रमाणलाई उठाउनु पर्नेमा ती प्रमाणका कुराहरूलाई पनि त्यहाँ भनौँ पखालिने, धुने अथवा नष्ट गर्ने काम भयो भन्ने कुराहरू पनि त्यो बेलामा नआएका चाहिँ होइन।
म रोकौँ हजुरलाई यहाँ, जसले त्यो लुगा पखाल्नु भयो नि उहाँले चाहिँ बयान दिनुभएको रहेछ अर्थात् अन्तर्वार्ता दिनुभएको रहेछ, आफूलाई स्पष्ट पार्नु भएको छ ती नानी नाङ्गै थिए र सम्पूर्ण कुराहरू त्यहाँ धेरैजनाले देखिरहेका थिए र सबैजनाको उपस्थितिमा मैले चाहिँ आफ्नो लाज छोप्नको लागि त्यो लुगा त्यहाँ ओढाइदिएको हो, तर मैले पखालेको होइन भन्ने कुरा प्रश्न हुनुभयो उहाँले।
होइन, त्यो नै होइन। जस्तै अब खेम भण्डारीका कुराहरू छैन, अब त भनौँ पूर्व चाहिँ एसपी चाहिँ का कुराहरू चाहिँ अब त टिभी टुडेमा अन्तर्वार्ता दिएका कुराहरू होइन, सेभ my सालो यावत कुराहरू पनि त्यहाँ नआएको होइन। यो त के छ भने स्पेसल्ली चाहिँ यो चाहिँ पर्दाफास भएको यो त गहिरिएर अनुसन्धान गरेर के के चाहिँ तिनले पहाड बनाएको अवस्था, पोलिटिकल्ली चाहिँ शक्तिको आवरणमा चाहिँ के भन्दा घटनामा संलग्न भएको अपराधकर्मीलाई लुकाइएको छुपाइएको चाहिँ भनौँ होला संरक्षण गरेको अवस्था हो।
स्पेस फोके।
यो त्यति ठुलो चाहिँ के भन्दाखेरि इन्टरनेसनल अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि छैन, किन घटना घटेको अवस्था पनि छ, त्यहाँ चस्मादित गवाह पनि होलान्। त्यसै समयमा कुरा शक्ति पावर र चाहिँ पहुँचको आधारमा देशसम्म चाहिँ यस्तो अवस्थामा पुग्यो भने अब एउटा बालिकाले चाहिँ 8-8 वर्षमा न्याय नपाउँदाखेरि राज्यको चाहिँ के भन्दाखेरि भनौँ कर्तव्य, एउटा अधिकार र राज्यको चाहिँ शक्ति र पावरलाई दुरुपयोग गरेर के भन्दाखेरि त्यो खालको घटना घट्यो। त्यही समूहबाट चाहिँ गएका व्यक्ति विशेष चाहिँ पोखरामा जाँदाखेरि तत्कालीन त्यहाँका एसपीलाई पनि चाहिँ त्यो खालको चाहिँ घटनामा चाहिँ प्रेसर गरेका कुराहरू पनि आएका छन्। यो अनुसन्धानमा रहेका कुराहरूलाई मैले धेरै चाहिँ किन व्याख्या विश्लेषण गर्न मिल्दैन। यसै क्रममा त्यहाँ एउटा के भन्दा सुस्त मनस्थितिको चाहिँ मान्छेलाई पनि अनुसन्धानमा ल्याइयो। तत्कालीन चाहिँ एसपीलाई पनि कारबाहीमा चाहिँ ल्याएर चाहिँ जेल सजायबाट उन्मुक्ति पनि पाइयो। अब तपाईँको चाहिँ 123 जनाको त डिएनए चाहिँ परीक्षण गरेको अवस्था पनि आयो। अब फाइल भन्नुहुन्छ भने अब चाहिँ अब कति किलोको फाइल भएको छ, त्यो फाइल र कागज मात्रै बढ्नेको कमसेकम 300-400 मान्छेहरूको चाहिँ के भन्दा बुझ्ने काम पनि भयो।
भयो।
त्यसले गर्दाखेरि प्रमाण के भयो, परिणाम के हो भन्दा शून्यतामा परिणत भयो। अब त्यसै गरी चाहिँ अब के भन्दा अब अहिले आएर चाहिँ यो सुरुवात चाहिँ के भन्दा खेम भण्डारी चाहिँ पत्रकारको चाहिँ हिसाब किताबमा चाहिँ प्रहरीले चाहिँ के भन्दा गाली बेइज्जती भनौँ दुरुत्साहनका कुराहरूमा पनि चाहिँ के भन्दा अहिले अनुसन्धान गरिएको कुराहरू आएको छ बजारमा। यो चाहिँ के त भन्दा सूक्ष्म रूपले निर्भीक भएर सत्यगत अनुसन्धान गर्दाको अवस्थामा यी कुराहरू को थिए के हुन् भन्ने कुराहरू छर्लङ्ग भएको अवस्था छ। यसमा चाहिँ धेरै कोट्याउनु पर्ने आवश्यकता पनि छैन। तर घटनाले के भन्छ तत्कालीन घटनास्थलमै अपराधीसँग पुग्ने कसी र कडीको रूपमा लिइन्छ। अब त्यो घटनामा चाहिँ के भएका चिथरिएका कुराहरू, रौँका कुराहरू, नौका कुराहरू, फुट अब प्रिन्टका कुराहरू, फिङ्गर प्रिन्टका कुराहरू होलान्, कपालका कुराहरू होलान्, कपडाका कुराहरू होलान्, शरीरमा चिथरिएका कुराहरू होलान् अथवा संवेदनशील अङ्गमा चाहिँ भनौँ चोटपटकका कुराहरू होलान् भनेपछि त्यो एउटा घटनास्थलले नै के हुन्छ अपराध कर्मीसँग पुग्ने एउटा कडीको रूपमा रहन्छ भने दोस्रो चाहिँ के छ भन्दाखेरि अब तपाईँको चाहिँ जाहेरी दरखास्तले पनि के भन्छ मानिराख्छ।
लगाएका चोट।
तेस्रो महत्त्वपूर्ण पार्ट भनेको लास जाँच प्रकृति हुन्छ। लास जाँच प्रकृतिबाट पनि भनौँ त्यहाँ देखिएर चाहिँ बलात्कारबाट पछि नै हत्या भएका कुराहरू पनि पोस्टमार्टमले प्रमाणित गरेको अवस्था छ। त्यतिखेर पनि अब निजको आमालाई समेत चाहिँ प्रलोभनमा पार्ने कुरामा विभिन्न शक्तिहरू प्रयोग भएका कुराहरू पनि मिडियामा नआएका चाहिँ होइन। र चाहिँ अब त्यहाँ चाहिँ उनकी आमालाई पनि एउटा कलङ्कित नारीकी यावत कुरामा चाहिँ दुर्व्यवहार गरेको कुरा पनि अहिले मिडियामा आएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई के भन्दा निर्भीक भएर सत्यगत रूपमा होइन ठिक छ त्यहाँदेखि के भन्दा अनुसन्धानको क्रममा चाहिँ तपाईँको के भन्दा 100जना चाहिँ भनौँ अपराधी छुटुन् तर एकजना पनि निरपराधी मान्छे नपरोस् भन्ने चाहिँ कानुनी मान्यतालाई आत्मसात गरेर अगाडि जाने हो भने यो चाहिँ के भन्दा विगतमा त फाइलमाथि चाहिँ खडा गर्ने मान्छेलाई बुझ्ने, अब यो के भन्दाखेरि तपाईँको चाहिँ नि यसो अल्झाउने मात्रै काम भयो। वस्तुनिष्ठ आधारमा तत्कालीन चाहिँ प्रहरीले पनि अनुसन्धान गरेको अवस्था थियो र यो घटनाको नजिकबाट अनुसन्धान गरेर चाहिँ क्लियरिफिकेसन गर्ने एउटा जेन्टलम्यानको रूपमा इन्भेस्टिगेटरको रूपमा चाहिँ तत्कालीन डिएसपी अङ्गुर जीसीले पनि के भन्दा कार्य सम्पादनको पक्षमा उनी अडिग भएर अगाडि बढेका थिए। उनलाई पनि निलम्बन गरेर चाहिँ उनलाई पनि पीडा दिएको अवस्था चाहिँ अहिले जाहेर भएकै अवस्था हो।
हो हो।
तथापि एउटा चाहिँ काबिल अफिसर भए हुनाले बाँकेको एसपीको कमान्डले समातेको जस्तो लाग्छ र उनले चाहिँ नेपालको चाहिँ अनुसन्धानमा सर्वोत्कृष्ट भएको चाहिँ पनि कुराहरू आएका छन्, उहाँलाई बधाई पनि छ। तथापि के छ भन्दा एमाले रडाको मचाएर उ गर्नुपर्ने आवश्यक पनि छैन। तथापि अहिलेको सरकार जनताको सरकार भएको हुनाले अहिले जनताका चाहिँ के भन्दा विगतमा चाहिँ लुकाइएका भ्रष्टाचारका फाइलहरू र भ्रष्टाचारीहरू र बलात्कारमा संलग्न व्यक्तित्वहरूलाई चाहिँ अपराध कर्मीहरूलाई चाहिँ गुन्डागिर्दी यावत कुरामा चाहिँ एउटा राम राज्यको स्थापना गरेर जनताको सरकारको अभिभावकीय भूमिका खेल्नको लागि जनताबाट अनुमोदित भएको सरकारले अवश्य पनि केही गर्छ भन्ने कुरा हामी आशा लिएर बसेका छौँ। र यसैमा चाहिँ स्वयं चाहिँ सुदन गुरुङ गृहमन्त्री समेतले चाहिँ चासो लिएको अवस्था र अहिलेको चाहिँ प्रहरी प्रमुख दानबहादुर कार्कीज्यूले पनि एउटा कि एसएसपीको कमान्डमा चाहिँ एउटा आन्तरिक एउटा चाहिँ भनौँ एउटा अनुसन्धान टिम चाहिँ अहिले खटाइएको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ के भन्दा निर्मला पन्तले भागीरथी भट्ट जस्ता विभिन्न घटनाहरूमा चाहिँ ढाकछोप भएका कुराहरूलाई पनि प्रहरीले चाहेर पनि नेपाल प्रहरी सक्षम छ, विज्ञ छ, योग्य छ, प्रमाणको आधारमा हरेक अपराधीले कानुनी कठघरामा ल्याउने क्षमता राख्छ। तर राजनैतिक चाहिँ के भन्दा पूर्वाग्रहको कारण, राजनैतिक शक्तिको कारण प्रहरी पनि ब्याक हुन बाध्य भएको अवस्था छ। त्यसैले हामीले भन्दै आएको प्रहरीको अनुसन्धान, प्रहरीलाई निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर चाहिँ के भन्दा अनुसन्धान र चाहिँ अपराधमा संलग्न भएका व्यक्तिलाई चाहिँ के भन्दा कानुनी कठघरामा ल्याउने, कानुनलाई कार्यान्वयन गर्ने, समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि सबल र सुरक्षात्मक चाहिँ प्रत्याभूति सहितको एउटा भनौँ एउटा सुदृढ सङ्गठनको रूपमा स्थापन गरोस् भनेर सरकारलाई हामीले पटक पटक चाहिँ के भन्दा यहाँकै मिडियाद्वारा भन्दै आएको अवस्था पक्कै पनि हो।
डिएसपी साहब, अहिले जसरी यो अनुसन्धानको पाटो छुट्टै होला, तर अब अनुसन्धान कसरी गर्छ? त्यति बेला भेटेका ती दसी प्रमाणहरू अहिलेसम्म सुरक्षित छन् छैनन्, अर्थात् त्यति बेला अनुसन्धानको पाटोमा अनुसन्धान गरेका व्यक्तिहरू अहिलेसम्म छन् कि छैनन्, कतिजना जीवित हुनुहोला, कतिजना यति बेलासम्म त यो धरतीमा नहुनु पनि होला। त्यस्तो अवस्थामा प्रहरीले कुन आधारलाई प्रमाण मानेर चाहिँ अनुसन्धान अगाडि बढाउँछ?
भन्नु त होइन, एउटा कुरा तपाईँलाई भने तिनवटा पाटाले यसलाई मुख्य चाहिँ यस्ता चाहिँ के भन्दाखेरि घटनालाई चाहिँ के भन्दा भनौँ प्रमाणित गर्छ र कानुनी कठघरामा ल्याउने आधार बन्ने कुरा चाहिँ तपाईँको चाहिँ मैले भने तिनवटा पार्ट महत्त्वपूर्ण छ। एउटा जाहेरी दरखास्त हुन्छ, दोस्रो चाहिँ घटनास्थल हुन्छ, तेस्रो लास जाँच प्रकृति हुन्छ, चौथो चाहिँ भनौँ कुन ठाउँमा गएर त्यहाँ त्यो खालको घटना घटाएर तिनले त्यो ठाउँमा लग्यो कसले, उडेर त गएन त्यो होइन है, मृतक चाहिँ लास त उडेर त गएन, त्यो त घटना पश्चात त्यो ठाउँमा लगेर राखिएको छ नि त। यो त इन्भेस्टिगेसनले देखाएको पार्ट पनि हो। त्यसले गर्दाखेरि यी तिनवटा कुरालाई मध्यनजर राख्ने र तिनबाट चाहिँ भनौँ निकालिएका चाहिँ के भन्दा प्रमाणको लागि निकालिएका भिसराका कुराहरू होलान् होइन, अन्य प्रमाण चाहिँ ल्याबमा चाहिँ राखिएका प्रमाण पनि चाहिँ रहेका होलान्। ती प्रमाण र तत्कालीन चाहिँ घटनामा घटनास्थललाई मध्यनजर राखेर अब त्यसलाई पुनर्चयन घटनास्थल निर्माण गर्न पनि सकिन्छ। हेर्नुहोस् है, त्यसले चाहिँ केही वे अफ लाइन दिन्छ। त्यो हुनाले ती प्रमाणलाई मतलब कलेक्सन गरेर विगतका प्रमाण र वर्तमानमा आएका कुराहरूलाई प्रमाणित गरेर यदि चाहिँ के भन्दा अपराधकर्मीसँग पुग्दाको अवस्थामा ती चाहिँ एरेस्ट भएको अवस्थामा त स्वयं चाहिँ के भन्दा स्वीकार गर्ने अवस्था बन्छ। हेर्नुहोस्, अपराध प्रमाण त त्यही नै हो। मैले चाहिँ के भन्दा यसरी यो तरिकाले हामीले यो तरिकाले मिलेर यस्तो खालको कुराहरू गरेको भनेर चाहिँ अपराधमा संलग्न व्यक्तिले चाहिँ जुन एउटा बयान दिन्छ त्यो बयान पनि के भन्दा प्रमाणको मुख्य आधार बन्छ। त्यो अनुसार कानुनी कारवाहीकोमा जाने हो। हामीले त भन्दै आएको देशको भ्रष्टाचार गर्ने, बलात्कार गर्ने व्यक्तिहरूलाई के भन्दा यो चाहिँ कुनै जन्म कैद सर्वस्व हरण होइन, अन the spot death पेनाल्टीको चाहिँ हामीले चाहिँ के भन्दा कानुनको निर्माण गर्नुपर्छ भनेर भन्दै आएको। यो भन्दाखेरि चाहिँ मेरो त्यो थेगो नै बनिसकेको छ, राज्यलाई खजगजा छ।
हो।
नो चाहिँ के भन्दा FIR, no investigation, no चाहिँ arrest, no inquiry, on the spot death penalty. किनभने यो चाहिँ यस्ता बलात्कार जघन्य अपराध गर्ने चाहिँ अपराधकर्मी र देशको पैसा लुटेर जनताको चाहिँ भाग्य र भविष्यमा खेलबाड गर्ने यस्ता चाहिँ नरभक्षी भ्रष्टाचारीलाई on the spot death penalty हुनुपर्छ। तब न देशमा सुशासनको प्रत्याभूति हुन्छ। मान्छे कानुन छ भनेर डराउँछ, अपराध गर्न मान्छेले के भन्दा हिचकिचाउँछ, समाज राष्ट्र चाहिँ शान्ति सुरक्षाको अमन चयनको वातावरण सिर्जना हुन्छ। यहाँ त कानुन के हो भन्दा नेतामुखी कानुन हो। संविधान बन्यो, संविधानलाई व्यापक संशोधन गर्ने अवस्था छ। यो संविधान चाहिँ जनमुखी छैन, नेतामुखी छ। यहाँ कतिपय कुराहरू संशोधनको कुरा आएकोमा पनि विभिन्न खालको पार्टीहरूले विरोध प्रतिविरोध गरेका कुराहरू पनि देखिराख्नु छ सामाजिक सञ्जालमा। तथापि चाहिँ के भन्दा जबसम्म चाहिँ कानुनको जग बलियो हुँदैन, कडा हुँदैन, तबसम्म यस्ता घटनाले प्रश्रय पाउँदैन। यसको प्रमाणको चाहिँ ती मैले भनेका प्रमाणलाई कलेक्सन गरेर जो भनौँ तिनी चाहिँ स्टार्टबाट जाँदाखेरि तिनी त्यो राति त्यो साँझ तिनी कहाँ गइन्, कहाँ गएर कहाँ चटपटे खाइन्, चटपटे खाइसके कसको घरमा गएर तिनी बसिन्, त्यो घरबाट तिनलाई त्यो खालको अपराधजन्य घटनाहरूमा को को संलग्न भए, संलग्न पश्चात चाहिँ के भन्दा तिनलाई त्यो ठाउँमा लगेर कसले फाल्यो, त्यो यावत कुरा हो। यो त तपाईँको के भन्दा तिल खोज्ने त होइन, एउटा सिङ्गो चाहिँ मान्छेको चाहिँ भनौँ लासको कुरा आएछ, एउटा चेलीको कुरा आएछ। यो त निर्मला पन्तको परिवारको नभएर सारा राष्ट्रकै चाहिँ एउटा के भन्दा दुःखद अवस्था हो नि, त्यो शोकानुकूल भएको अवस्था पनि हो। त्यसले गर्दाखेरि अहिले चाहिँ के भन्दा गृहमन्त्रीको चासो, आइजी साहबको चासो र चाहिँ के भन्दा अहिलेको सरकारले आफ्ना हुन् या पराई हुन्, चाहे आफ्नै पार्टीका मान्छे हुन् या मन्त्री हुन् या चाहिँ अन्य पार्टीका हुन्, कसैलाई पनि जाने भने यस्ता अपराधजन्य घटना र विगतमा चाहिँ लुटेका भ्रष्टाचार गरेका जो कोहीलाई पनि कानुनी कटघरमा ल्याउने प्रतिबद्धता यो सरकारले चाहिँ व्यक्त गरेको अवस्था छ। 100 दिन पुग्यो, अब 100 दिनमा चाहिँ सयौँ चाहिँ दिन नै चाहिँ अर्थपूर्ण छन्, बुझ्ने जसरी बुझे पनि धेरै कुराहरू भएका छन्। 35 वर्षसम्म थुपारेको फोहोरलाई एकैपटक बालेन्द्रले चाहिँ भनौँ सफा गर्ने अवस्था छैन। यसमा विरोध बाहेक मैले विकल्प केही पनि देखाएको छैन। चाहे विशेषज्ञ भन्नुहोस्, चाहे विद्वान भन्नुहोस्, पार्टीका व्यक्ति भन्नुहोस्, उनले आफू बेरोजगार भएर त्यो छटपटाएको अवस्था पनि छ। र यो सरकारलाई विरोध बाहेक चाहिँ के भन्दा समर्थन, सुझाव, सल्लाह, खबरदारी गर्ने चाहिँ मेन्टालिटी भएका मान्छेहरू कतिपय मैले नदेखेको अवस्था पनि हो। तथापि यो घटनामा अब निर्मला पन्तले 2000% चाहिँ न्याय पाउँछन् भन्ने मान्यता पनि हो। हामीले चाहिँ अन्तर समीक्षा गरेको चाहिँ र घटना प्रकृतिले चाहिँ बुझेको चाहिँ यथार्थ सत्य पनि हो। अनुसन्धानमा धेरै कुराहरू हुन्छन्। त्यो अनुसन्धान भएको अवस्थामा मैले यसो गर उसो गर भन्ने मिल्दैन। अनुसन्धानको way of line, way of investigation, त्यसलाई कोर तरिकाले कसरी इन्भेस्टिगेसन गर्ने भन्ने कुरामा बोल्न सकिन्छ। तथापि यो घटनामा को संलग्न छ, को हुन् भनेर हामीले चाहिँ भन्नु मिल्दैन, किन is going to be under investigation भन्ने हिसाब।
डिएसपी साहब, तपाईँले भन्नुभयो नि जुन कुरा गर्दै गर्दाखेरि एउटा नेपाली उखान पनि छ कि ढिलो न्याय पाउनु भनेको पनि अपराध अर्थात् अन्याय हो भन्ने खालको एउटा भाष्य छ नि। अब निर्मला पन्तले झन्डै 8 वर्ष, 10 वर्ष, 12 वर्षपछि न्याय पायो भने पनि त्यो न्याय मान्न सकिन्छ उनले पाएको न्याय?
वास्तवमा के भन्दा तपाईँको शब्दमा चाहिँ के भन्दा ढिलो चाहिँ गर्नु अथवा ढिलो न्याय दिनु पनि के भन्दा अन्याय हो।
हो।
अब त्यहाँ त त्यो अन्यायमा दुईवटा कुरा छ। एउटा चाहिँ ती नानीको चाहिँ आत्माको शान्ति भएको अवस्था छैन, दोस्रो पारिवारिक जन आफन्त जनमा शोकाकुल भएको अवस्था छ, तेस्रोमा चाहिँ यस्ता नारीहरूको सुरक्षा, संरक्षण, सम्वर्धनमा राज्यले यथेष्ट कानुन ल्याएर चाहिँ कडी कडाउ गर्न नसकेको अवस्था एकातिर विद्यमान छ भने सत्ता, पावर, पहुँच र शक्तिमा भएका मान्छेले जे गरे पनि छुट भएको, ठुलालाई चयन र सानालाई ऐन भएको अवस्था त विगतले देखाएकै अवस्था हो नि। यो राजनीतिक चाहिँ संरक्षणमा नै यो चाहिँ घटनाले दबाउन खोजेको अवस्था हो।
हो।
सत्य भन्दा हेर्नुहोस्, अब त्यो राजनीतिमा को कस्तो के परे, को को परे भन्ने कुरा म भन्न अब सक्ने अवस्था बन्दैन, किनभने अब this case going should be investigation, under investigation भएको हुनाले हामीले भन्नु मिल्दैन। तथापि चाहिँ के भन्दा गृहमन्त्रीको चासो, प्रहरी प्रमुखको चासो र सबै चाहिँ के भन्दा शुभेच्छाको चासो र एउटा दह्रो खरो र चाहिँ इन्भेस्टिगेटिभ एउटा टिम चाहिँ के भन्दा सर्वज्ञ टिम एउटा चाहिँ खडा भएको हुनाले मलाई लाग्छ यो भनौँ घटनामा संलग्न भएका अपराधकर्मीहरूलाई जहाँसम्म चाहिँ के भन्दा छिटोभन्दा छिटो चाहिँ सार्वजनिक गरेर चाहिँ कानुनीबाट दण्डित हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लागेको पक्कै पनि हो। हेर्नुहोस्,
अहिले पूर्व प्रहरी अर्थात् त्यति बेलाको अनुसन्धान अधिकृत जसले त्यहाँको लिड गरिराख्नु भएको थियो, उहाँले अहिले आएर मिडियामा बोलिराख्नु भएको छ नि, यो के हो खास? कसैलाई फसाउनलाई षड्यन्त्र हो कि न्याय पाउनुपर्छ भन्ने मनसाय भएर हो कि हिजो आफूमाथि भएको अन्यायको भण्डाफोर गर्छु भनेर लागि पर्नु भएको?
होइन होइन अब के छ भने होइन, उहाँ प्रहरी प्रमुख हुँदाखेरि यो घटनामा कतिपय अवस्थामा उहाँलाई केही न केही कुरा थाहा नभएको भएको छैन भन्न मिल्दैन। किन एउटा चाहिँ जिल्लाको सुरक्षा कमान्ड समेतको व्यक्तिले चाहिँ त्यस्ता घटनालाई नजिकबाट हेरिरहेको हुन्छ। तथापि चाहिँ किन पद प्रतिष्ठा सम्मानको हिसाबमा दबाब रबाब र चाहिँ प्रभावको उमा चाहिँ धुप्याक भएको अवस्था पनि हुन आउँछ। तथापि चाहिँ के भन्दा अहिले जुन कुराहरू उहाँले भन्नु नि सेभ my सालो अथम के के आएको थियो नि त, त्यो कुराहरूलाई त के भन्दाखेरि जब उहाँसँग त्यो म्यासेजका कुराहरू थिए, बुझेका कुरा थिए भने बरु मेरो कर्तव्य पालन गर्दाखेरि कसैलाई न्याय दिँदाखेरि मेरो पद र प्रतिष्ठा जान्छ भने पनि ठिकै छ होइन, किन डिभाइन पावर छ।
हो।
किन भन्दाखेरि यदि मैले गल्ती गरेँ भने भनौँ त्यो देशको कानुनले चाहिँ सजाय दिन सकेन भने दैवले पनि सजाय दिन्छ। यो ध्रुव सत्य पनि हो, नेचुरल ललाई हामीले मान्नु नै पर्दछ। तथापि उहाँले यी कुराहरूलाई सुरुमै चाहिँ गरिदिएर ठिक छ, सत्य यस्तो चाहिँ जघन्य अपराध हो, यो अपराधमा चाहिँ के भन्दा एउटा बालिकाको चाहिँ यो खालको विभत्स तरिकाले हत्या भएको अवस्था छ, यसमा जोसुकै चाहिँ पावर चाहिँ भनौँ पोइन्टमा रहेको व्यक्तिका चाहिँ सन्तति भए तापनि मैले एक्सक्युज गर्न हुँदैन र मैले प्रमाणले चाहिँ दह्रो तरिकाले प्रस्तुत हुनुपर्छ, चाहे मेरो कुर्सी नै किन नजाओस्, किन मैले सत्य निरूपण गरेँ र न्यायको अन्यायको पक्षमा मैले न्यायको लागि चाहिँ अगाडि बढेँ भने पछि पुनर्बहाली हुन सकिन्छ भने उहाँले आत्माका साथ अगाडि बढायो भए यो अवस्था आउन्न थियो। स्वयं चाहिँ के भन्दा उहाँ पनि शिकार हुनुभयो।
हो।
It may be right, it may be wrong. एउटा जिल्लाको कमान्ड सम्हालेको एसपी चाहिँ कानुनी दायरामा परेर जेलसम्म सजायको चाहिँ भागी हुनु भनेको त योभन्दा दुर्भाग्यपूर्ण विडम्बना अरू के बन्न सक्छ भन्ने चाहिँ एउटा दुःखद अवस्था म ठान्दछु। हेर्नुहोस्,
अब यो घटना निर्मला पन्त सँगसँगै मुछिएका अन्य व्यक्तिहरू, सुरुमा मैले भनेको जस्तै प्रहरी पनि सम्भवतः कतिजना रिटायर भइसक्नुभयो, कति मान्छेहरू यति बेला जीवित नहुनुहोला र आरोपित व्यक्तिहरू पनि कोही विवाह गर्नुभयो होला, कोही परदेश जानुभयो होला। त्यस्तो अवस्थामा प्रहरीले कसरी अनुसन्धान गर्छ?
के छ भन्दा प्रत्यक्ष त्यहाँ एउटा टिम बन्यो। प्रत्यक्ष टिम भन्दा चाहे डिएसपीको कमान्ड होला, चाहे इन्सपेक्टर कमान्डमा होला, चाहे स्वयं भनौँ एसपीको कमान्ड होला, त्यहाँ त सिआइबी पनि गएको अवस्था छ, प्रदेशबाट पनि टोली गठन भएको अवस्था छ। सबभन्दा नेपालको इतिहासमा सबभन्दा महँगो इन्भेस्टिगेसन यो हेर्नुहोस् निर्मला पन्तको। तथापि चाहिँ के भन्दा जति जोगी आए कानै चिरेका, अर्थात् जति चाहिँ टिम खडा भए पनि, जति चाहिँ इन्भेस्टिगेटर त्यहाँ चाहिँ गए पनि त परिणाम त शून्य हो आजका दिनसम्म। अब केही होला कि भन्ने आशामा तपाईँ हाम्रो संवाद हो, ताकि चाहिँ भविष्यमा यस्ता चेलीहरूलाई यो खालको घटना चाहिँ नघटोस्। सरकारले पनि संवेदनशील र जनताको पक्षमा जानु पर्यो। अहिले गणतन्त्र चाहिँ नमान्नेलाई चाहिँ जेल हाल्छु भन्ने समय होइन। अहिले चाहिँ के त भन्दा जनताको चाहिँ अत्यावश्यक वस्तुहरू, उनलाई बाँच्ने चाहिँ अधिकार, उनको चाहिँ सुरक्षाको ग्यारेन्टी होइन, अब चाहिँ मानव अधिकारको संरक्षण र चाहिँ विकास, उन्नति, समृद्धि, विगतमा चाहिँ पुराना चाहिँ सरकारले गरेका व्यथिति होइन, त्यो काण्ड प्रकाण्ड उपकाण्डलाई लिएर चाहिँ के भन्दाखेरि भनौँ व्यवस्थापन गर्ने कुरा हो र हरेक काम गर्दा जनतामुखी र राष्ट्रमुखी, मुलुकमुखी र माटोमुखी हिसाबमा जाने अहिलेको सरकारको दायित्व र कर्तव्य हो र अहिलेको जनताले यो सरकारबाट आशा गरेको अवस्था हो। तथापि चाहिँ तपाईँको भनाइमा त्यो घटनामा तत्कालीन संलग्न रहेका टिम, जसले मुचुल्का बनायो, जसले फोटो खिच्यो, जसले लास जाँच प्रतिकृतिलाई चाहिँ हस्पिटलमा पठायो, त्यो टिमका हरेक व्यक्तिलाई के चाहिँ बुझ्दाखेरि सत्यगत कुराहरू आउँछ। किन प्रत्यक्ष घटनाको चाहिँ देख्ने होइन, मुचुल्का उठाउने यावत कुराको चाहिँ मतलब त्यहाँ चाहे पूर्व भएका होलान्, चाहे भनौँ कतै गएका होलान्, चाहे विदेशमै त्यो आवश्यकता पऱ्यो भने विदेशबाट पनि बोलाएर उनलाई इन्भेस्टिगेसनको पार्टमा यो चाहिँ त्यो बेलामा के भएको थियो, यो चाहिँ यो चिज किन भयो र किन भएन, अथवा यो चिज ल्याबमा पठाउनु पर्ने थियो किन पठाइसकेपछि भनौँ विभिन्न खालका चाहिँ परीक्षणका कुराहरू, भिसराका कुराहरू होलान् होइन, स्वाबका कुराहरू होलान्, त्योमा त मेडिकल टेस्टका कुराहरू होलान्। इच एन्ड एभ्री चाहिँ के भन्दा सूक्ष्म तरिकाले अनुसन्धान गर्ने त टिमलाई त केही न केही कुरा त थाहा छ।
थाहा छ।
त्यो भने त्यो टिमबाट पनि यो अनुसन्धानलाई अझै जस्टिफिकेसन र त्यो सत्य तथ्य के हो होइन, दुधको दुध पानीको पानी चाहिँ छुट्याउनुको लागि तत्कालीन चाहिँ फर्स्ट स्टार्टिङ पोइन्टमा जुन अब के भन्दाखेरि कञ्चनपुरमा रहेका चाहिँ अनुसन्धान अधिकृत लगायतका टिमबाट पनि यो चाहिँ अहिलेको चाहिँ खटिएको टिमले इन्भेस्टिगेसनलाई चाहिँ केही थप उनीहरूबाट बुझ्दा, फाइल हेर्दा, जान्दा के कति त्रुटि भए त्यो त्रुटिलाई पनि अँगालेर प्रमाण कसरी नष्ट भए वा भएनन्, ल्याबमा पठाइयो वा पठाइएन, ल्याबको रिपोर्ट के आयो, यावत कुराहरूलाई चाहिँ के भन्दा यो त सूक्ष्म रूपले भाइटल इन्भेस्टिगेसनबाट चाहिँ जस्टिफाई हुने कुरा हो। त्यसले गर्दा हरेक मान्छेलाई बुझ्यो, जस्तै अब तत्कालीन चाहिँ सुरक्षा प्रमुख अथवा त्यो इन्भेस्टिगेटर अथवा त्यो मुचुल्का उठाउने, लास जाँच प्रकृति गर्ने अथवा डक्टरकै कुरा पनि आउँछ। हेर्नुहोस्, डक्टरले चाहिँ एउटा पोस्टमार्टम गर्दाखेरि तपाईँको 4-5 वटा डक्टर टिमले गर्छ, त्यो टिमले चाहिँ घटनाको प्रकृति के दिएको थिए अथवा त्यो सामूहिक बलात्कारमा कतिसम्म मान्छेको त्यसमा अपराध जन्य अवस्थामा चाहिँ सहभागिता थियो, यावत कुराहरूलाई पनि के त भन्दा यो खालको तरिकाले सूक्ष्म अनुसन्धान गर्ने टिम त तपाईँको अहिलेसम्म मलाई लाग्छ भनौँ 32-30 वटा टिम बन्यो होला है।
हो। ए, निर्मला पन्तको अनुसन्धान गर्नकै लागि।
यो टिमबाट कुनै लागि, तर परिणाम के भयो त भने परिणाम शून्य भयो। त्यसैले अहिलेको जनताको सर्वशक्तिमान म्यान्डेट प्राप्त भएको सरकार र एउटा जागरुक र चाहिँ हुटुटी भएर म केही गर्छु भन्ने चाहिँ एउटा ल्यागत राख्ने चाहिँ गृहमन्त्री र देशको लागि म केही गरेर चाहिँ अवकाश पाउँछु भनेर चाहिँ केही गर्न खोजेको प्रहरी नेतृत्व भनौँ तपाईँ के त भन्दा र देशको चाहिँ एउटा विशेषतः निर्देशनात्मक अभिभावकको रूपमा रहेको प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख, तिनवटा अङ्गहरू यो घटनालाई एट एनी कन्डिसन उजागर गर्नुपर्छ भनेर चाहिँ मन, वचन र कर्मले लागेको अवस्थामा यसले चाहिँ परिणाम पाउँछ र निर्मला पन्तले निश्चय पनि न्याय पाउँछन् भन्ने तपाईँ हाम्रो एउटा विशेष संवाद भनौँ, विशेष चाहिँ एउटा चेलीको न्यायको लागि हामीले गरिएको चाहिँ एउटा भनौँ एउटा विवेचना, विश्लेषण, तर्क र तथ्यगत कुराहरूको चाहिँ एउटा चाहिँ यस्ता यी कुराहरूलाई पनि यो अनुसन्धान चाहिँ टिमले मध्यनजर राखेर ल्याओस् होइन, केही चाहिँ आवश्यक पर्ने कुराहरू पनि ल्याओस् भन्ने हिसाबले मैले यो कुरा यहाँको मिडियाद्वारा अहिलेको चाहिँ टिमले चाहिँ सफल अनुसन्धान गरोस् भन्नेतर्फ पनि यो चाहिँ हाम्रो तपाईँ र हाम्रो संवाद भएको पक्कै पनि हो।
पूर्व प्रहरीले लगाएको आरोप र जो प्रहरीले चाहिँ दोषी हो भनेर समाएर ल्याएको व्यक्तिले दिएको बयान अर्थात् उनको भिडियोको आधारमा मान्ने हो भने यो घटना दुईतिर देखिन्छ। किनकि जसलाई प्रहरीले उनले नै हत्या गरेको हो भनेर लगाएको थियो आरोप, उनले बोलेका कुराहरूमा कता कता उनले गरे कि भन्ने खालको पनि देखिन्छ। तर मिडिया ट्रायल भयो र हामीमाथि नै आरोप लगाउने काम भयो, तसर्थ घटनाले अर्कै मोड लियो भनेर फेरि तत्कालीन प्रहरी जो त्यति बेलाको प्रहरी जिल्ला प्रमुख हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ।
मूलत के हुन्छ भन्दाखेरि जे जस्तो चाहिँ मिडिया ट्रायल गरे पनि, एकले अर्कालाई फसाउनु खोजे पनि प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। प्रमाणजन्य अवस्थामा प्रमाणले घेरिसकेपछि अपराधी हो भन्ने चाहिँ प्रमाणले घेरिसकेपछि उन्मुक्ति पाउन सक्दैन। तर रहेको कुरो के भन्दा कानुनको प्रयोग गर्दा पनि सरकारवालाले चाहिँ विवेकको प्रयोग गर्नु पनि भुल्नु हुँदैन। त्यहाँ त के त भन्दाखेरि यही घटनालाई बचाउनको लागि एउटा लाटो मान्छेलाई पनि ल्याएर थुनिएको छ नि त, हामीले बुझाइमा त्यतिखेरको चाहिँ सुनाइमा, बुझाइमा, हेराइमा भने त्यो खालको त के भन्दा डाइभर्सन भयो नि त। अब मेन चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरूलाई भनौँ पक्राउ गर्ने, खोतलास गर्नेतिर चाहिँ सरकार गएन अथवा ब्रेक लगाइयो भने एउटा लाटागाडालाई ल्याएर पनि चाहिँ भनौँ फलानाले यस्तो गरेको भन्ने खालको पनि देखाइयो। यस्तो खालको तिगडमबाजी चाहिँ राज्यले गर्नु कहाँसम्म चाहिँ के भन्दाखेरि दुःखद अवस्था हो। यस्ता कुराहरूलाई सोचिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। ठिक छ, जोसुकै परोस्, किन कानुनी कटघरामा सबै आउनुपर्छ। या त के भन्दा व्यक्ति विशेषसम्म जसले अपराध भनौँ मा संलग्न भयो उनीसँग त हाम्रो प्रतिवाद होइन नि, घटना विशेषले देखाएको कुरालाई हामीले विश्लेषण गर्ने हो। त्यसैले के भन्दा प्रमाणको सामने तर्कले काम गर्दैन, स्ट्यान्डभन्दा पनि प्रमाणले घेरेर सत्य तथ्य चाहिँ अहिलेको अनुसन्धान टिमले ल्याउँछ। 8 वर्षपछि चाहिँ के भन्दा ती बालिकाको आत्माले पनि शान्ति पाउँछ, परिवारजनमा पनि राहत हुन्छ र यस्ता भनौँ चेलीहरूलाई पनि के हुन्छ एउटा चाहिँ बालिकाले न्याय पाएकोमा आफूलाई गर्व ठान्नेछन्। र मूलत जतितिरबाट जसतिरबाट घुमाए पनि कानुन चाहिँ कडा हुनुपर्छ। कानुन कडा नभइकन न देशमा समृद्धि हुन्छ, न विकास हुन्छ, न यही यही कानुनलाई टेकेर जाने भने अहिलेको सरकारमा रहेका होइन प्रतिष्ठित पदमा रहेका व्यक्तित्व पनि असुरक्षित हुन सक्छन्। सबभन्दा समाज र राष्ट्रलाई परिवर्तन गर्ने कडी भनेकै कानुन हो। कानुन चाहिँ कडा हुनुपर्छ। यस्ता घटनामा संलग्नलाई फाँसीको व्यवस्था हुनैपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्,
योभन्दा अगाडि जसरी फोहोरलाई राजनीति गर्थे, फोहोरको व्यवस्थापन गर्छु भनेर जनताको मन जित्थे, अहिले पछिल्लो समय चाहिँ सरकारमा आइसकेपछि चाहिँ सबैको एउटा त्यो थेगै जस्तो बनिसक्यो के, हामी चाहिँ निर्मला पन्तको अपराधीलाई ज्याप बनाउँछौँ, निर्मला पन्तलाई न्याय दिन्छौँ भन्ने। उसो त योबाट हिजो रवि लामिछाने पनि अछुत रहनु भएन, अहिलेको गृहमन्त्री सुदन गुरुङ पनि अछुत रहनु भएन। सबैको नारा चाहिँ निर्मला पन्त, तर न्याय चाहिँ कहिले पाएनन् बिचरीले।
यही त देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना। देशको गृहमन्त्रीले बोलेपछि त्यो चाहिँ कानुनको लकिर बन्नुपर्छ।
हो।
यहाँ त किन जे पनि बोल्दै भइरहेछ हेर्नुहोस्। अब राम्रो बोले पनि हवाई भाइ, नराम्रो बोले पनि हवाई भाइ, यो खालको के भन्दा हाम नेपाली समाजमा विवेचना गरेर सत्यगत धरातल र लाई टेकेर सत्यको बाटो हिँड्न हिचकिचाएको अवस्था त यो अचेतना हो या शिक्षाको कमी हो या नैतिक समाज निर्माण हुन नसकेको अवस्था हो भन्ने एकातिर छ भने विगतका रवि लामिछाने मात्रै होइन, विगतका अन्य मन्त्रीले पनि निर्मला पन्तको चाहिँ मैले पहिले त 24 घन्टामा चाहिँ उजागर गर्छु पनि भने, अब रमेश लेखकले पनि चाहिँ भने, रवि लामिछानेले पनि भन्नुभयो।
त्यही ठाउँको रमेश लेखकले समेत भने।
त्यसपछि आएर चाहिँ अब अहिले आएर चाहिँ सुदन गुरुङको चाहिँ जुन के छ, जसरी पनि चाहिँ जसरी भ्रष्टाचारले चाहिँ माटो मुनि चाहिँ गाडेको भए पनि भ्रष्टाचारले उखालेर ल्याउँछु भनेर जुन एउटा वचन दिनुभएको छ, पुरा त गर्नु पर्यो, मुखले गरेर भएन।
हो, भएन।
त्यो हुनाले चाहिँ एउटा देशको एउटा जिम्मेवार चाहिँ मन्त्री बोलिसकेपछि यो काम कारवाही हुनुपर्छ, होइन भने त के भन्दा अब जति जोगी आए काने चिरेका भने जस्तै भयो। यो एउटा के भन्दा तपाईँले भन्नु जस्तै निर्मला पन्तको चाहिँ यस प्रकारको चाहिँ मैले गर्छु, अपराधीलाई चाहिँ सार्वजनिक गर्छु, कानुनी कठघरामा ल्याउँछु भनेर भन्ने, अब चाहिँ एउटा सिनको चाहिँ नबाँध्ने भने जस्तो उनको नाममा नै एक प्रकारको पोलिटिक्स राजनीति गरेको देखिएन।
हो हो।
यो त यो स्ट्यान्ड भयो नि, त्यो आत्मालाई पनि एक त चाहिँ त्यस्तो चाहिँ के भन्दा जघन्य अपराधबाट चाहिँ उनी मारिएकी छन्, उनको आत्माले शान्ति पाएको छैन भने उनलाई स्ट्यान्ड मचाएर यो गर्छु त्यो गर्छु भन्ने कुरा त सबै आए, तर अब गरेर बताउनु पर्छ र सत्यगत कुराहरू समाजमा उजागर हुनुपर्छ र संलग्न चाहिँ अपराध गरेर दण्डित हुनुपर्छ भन्ने सारा समाजको चाहिँ माग पनि हो, डिमान्ड पनि हो। यो सरकारले चाहिँ यो घटनालाई चाहिँ पर्दाफास गर्नुपर्छ भन्ने सबैको चाहिँ अभिमत पनि हो। हेर्नुहोस्,
अब बोल्न सक्ने गृहमन्त्री यति बेला विभिन्न नाकाहरूमा जानुभएको छ, तर त्यही ठाउँमा गएर त्यो परिवारलाई अर्थात् त्यो जुन घटना घट्यो त्यो क्षेत्रका बासिन्दाहरूसँग केही बुझ्ने प्रयास चाहिँ गर्नु भएको छैन, यो चाहिँ किन?
होइन यस्तो हो, अब सुदन गुरुङको सम्बन्धमा हेर्ने भने अब नेपालकै इतिहासमा मैतीघर मण्डला समेतमा गएर पीडितहरूलाई चाहिँ हेरेको, बच्चालाई पनि आधार दिएको, एउटा महिलालाई चाहिँ आफ्नो 65-50 हजारको चाहिँ तलब पनि दिएको, त्यो राम्रो पक्ष एउटा अभिभावकीय भूमिका रहेको अवस्था पनि छ। अब चाहिँ सिमानामा चाहिँ विमानस्थलमा नाकाहरूमा गएर मानव तस्करी, घुसखोरी होइन, भन्सार छलीका कुराहरूलाई निगरानी गर्नु एउटा गृहमन्त्रीको राम्रो कर्तव्य हो। यहाँ त हरेक जानुपर्छ, के अरे हरेक चाहिँ मन्त्रीहरू चाहिँ फिल्ड भिजिट गर्नुपर्छ, हरेक हाकिमहरूले चाहिँ के भन्दा अनुगमन गर्छ, हरेक चाहिँ जिम्मेवार पदमा रहेका उच्च अधिकारी पनि फिल्डमा जानुपर्छ, जनताको भावना बुझ्नुपर्छ। मलाई लाग्छ यो घटनाको चाहिँ के भन्दा उजागर गर्नको लागि प्रतिबद्धता चाहिँ गृहमन्त्रीज्यूले गरे हुनाले सायद उहाँ कञ्चनपुर चाहिँ निर्मलाका पीडित परिवार र त्यहाँको चाहिँ घटना वस्तु स्थिति र अनुसन्धान के कसरी भइरहेछ त्यो काममा, त्यो कार्यमा चाहिँ उहाँको उपस्थिति हुन्छ जस्तो मलाई लाग्छ।
कति फोन गर्छ क्या यार, अघिदेखि फेरि म फोन काटेको काटेको छु। हेलो,
हेलो, कहाँ हो?
म अहिले यता भक्तपुर,
कतिखेर आउने हो?
अब आइहाल्ने।
यो डिस्प्ले के हो नि?
ए फेर्ने रे भाइले,
के गर्ने त नि?
त्यत्तिकै राख न, अहिले आउँछु म।
के आएर फेरिदिने हो?
अँ ल्याएर हाल्दै नि हुन्छ। अघि परवीनले भने नि।
कहाँ गर्ने हो?
लु अब सुदन गुरुङको है।